हेलो साथी हो, आज चाहिँ मैले भेजिटेबल सुप बनाउन लागेको छु होइन। मेरो डुलुवा स्टाइलमा कसरी बनाउँछु हेर्नुहोस् है त। फेरि यहाँ नाति नातिनीहरू चाहिँ यहाँ खेल्नु आएछन् ल। यो चाहिँ मेरो सबै मिक्स छ होइन। यो भेडे खुर्सानी, यो ब्रोकाउली, जुकुनी, अनि यो चाहिँ सबै मिक्स छ होइन, गाजर छ। अब यसको सुप मैले कसरी बनाउँछु, यसमा चाहिँ मैले खालि सिर्फ मेथी, ज्वानो अनि यो जिरा, बेसार त भइहाल्यो होइन, अनि नुन, अनि यो मरिच पनि राख्छु अलिकति होइन, यति हो। यसरी सुप उमाल्ने। हजुरहरूलाई त के मिठो लाग्छ र होइन, मलाई चाहिँ मिठो लाग्छ। अब त पाक्यो होला, नुन लाग्छ। सब्जीलाई धेरै पकाउनु हुन्न क्या, यतिको भएपछि भइहाल्यो। आजको मेरो यो डिनर हजुरहरूलाई मेरो बारी देखाउँछ है। क्या बैराग लाग्ने छ क्या बारी पनि, अस्तितिर पानी आएर के साह्रो हो आमा। यस्तो राम्रो घिरौँला उम्रेको त अस्तिको पानीले हेर न यस्तो बनाइदिएछ, दिमाग खराब। हेर न म्याग्दीको सिमी लगाएको अलिअलि भएछ। आमै आमै, माटो नराम्रो भएर कि के हो, हेर न चिप्ले भेन्डी लगाएको कठैबाट मुला छरेको त यस्तो होइन हो साथी हो। बुर्नाईको चोइसम अझै पनि यस्तो छ, किन हो र यस्तरी फुल्ने यत्रैमा यस्तो सार दिएको त फुलेछ। अब यसलाई उखेलेर खाने। धनियाँ चाहिँ दामी भएछ है। लास्ट इयर मैले बनाएको यो बक्स लसुन एउटा, यो हेर्नु न, यो चाहिँ यहाँको चाहिँ उखेलेर खाइसक्यौँ। यहाँ लगाएको त यस्तो फुलेछ भए, फुल्ने सिजन भइरह्यो के हो र यस्तो दिमाग खराब। सब्जी खाने प्याज लगाएको उम्रिनु लाग्छ अलिअलि। मेरो यहाँ चाहिँ कम्पोस्ट मल हुन्छ है, कम्पोस्ट मल यहाँ खुर्सानी लगाउँछु। अब खुर्सानी लगाउने यहाँ नाति नातिनीहरू यहाँ खेल्दैछन्। आइ तिमीहरूले के गरेछ? No no no. अघि बनाएको भेजिटेबल सुप आजको डिनर। अहिले चाहिँ म त्यो सुपसँग अन्डा, प्रोटिनको लागि अन्डा पनि खान्छु है त। यो डल्ले खुर्सानीको अचार चाहिँ खानै पर्यो सुपसँग।